हेलो हेलो, गेम सुरु हुन गइरहेको छ। खोल्न सफल। लेखर्का 1 हो भने लेखर्का 1। आइजक 1 भने लेखर्का 1। आइजक 1।
पाङ्ग्खाङ र लेखर्का आमुने सामुने हुँदैछन्।
नम्बर आइजकलाई आइजक 2 हो भने लेखर्का 2 बराबरी।
यो पहिलो सेमिफाइनलको खेल हो। बराबरी 2 को अवस्थामा यो पहिलो सेटको खेल। 3-2 को अवस्थामा सुस्मिता राई लेखर्काबाट सर्भिसमा रहनेछन्।
नम्बर
सुस्मिता सर्भिस गरिरहँदै रोटेसनमा समस्या देखियो लेखर्काको भने बराबरी अवस्थामा यो खेल।
आइजकलाई आइजक 3 हो भने लेखर्का 3।
खेलाडीको नेम लिस्ट मलाई मिस्टेक टिपाइएको छ, त्यसरी त मैले भन्न सक्दिनँ। सर्भिस थियो,
यो नम्बर
सिधै आउट जोनमा खसेको थियो सर्भिस।
लेखर्कालाई लेखर्का 4 हो भने निकै राम्रो गेम भइरहेको छ प्रतिस्पर्धा। राम्रो स्पाइक हेलिकप्टर सट भइरहेको देखिरहेको छ हामी।
आउट जोनमा खसेको छ यो बल लेखर्काबाट।
यो हेलिकप्टर सटसँग प्रहारसँग अहिले नम्बर
स्पाइक थियो जर्सी नम्बर 1 को खेलाडीको। जोनमा पाङ्खाङबाट
यो हेलिकप्टर सर्भिसले गर्दाखेरि घातक हुनु पुग्यो, फाइदा लेखर्कालाई।
यो अर्को अङ्क लेखर्काको निम्ति सर्भिसबाट नै सुमना। यो प्लेसमेन्ट सुमनाको लागि अर्को अवसर, सुन्दर प्रहार।
निकै राम्रो स्पाइक थियो
यो हामी रिप्लेमा पनि हेर्न सक्छौँ।
तर यो गोल लिनु पर्थ्यो। अहिले गोल लेखर्कालाई 7 हो भने आयोजक 4।
समीक्षाको सर्भिस, कृतिकाको सर्भिस थियो, यो बल कट्न सकेन।
अलिकति स्कोरबोर्ड छलेको कारणले अलि यता यता बस्नु होला।
आयोजकबाट यो अङ्क प्राप्त भएको छ लेखर्कालाई।
लेखर्का 8 हो भने आयोजक 4।
समीक्षा रिसिभमा छन् र यो सेटअप निलमको लागि पाङ्खाङबाट यो प्लेसमेन्ट त्यो राम्रो सेटअप रहन सकेन सुमनाको लागि। अर्को अवसर सुमना, राम्रो प्रहार ब्याक जोनमा
बल
लेखर्कालाई यो अङ्क दिलाउनको निम्ति कृतिका राई रहनेछन् सर्भिसमा।
लेखर्का 9 हो भने आइजक 4,
अब यहाँ नबस्दिनु न, हेलो, यहाँ नबस्दिनु न तपाईँ, यहाँ ठोकिन्छ, यहाँ ठोकिन्छ के। समीक्षा रिसिभमा छन्। सुमना, यो राम्रो सेटअप थिएन। सुमना बल कटाउन असमर्थ रहे। निलम राई
बल राइट छ।
मिठो अङ्क थप्दै लेखर्कको निम्ति
नम्बर 10 भने आयोजक 5।
दोब्बर अङ्कको अग्रता लेखर्कले लिएको छ।
कृपया निस्कर छिटो छिटो तल निस्करमा ध्यान दिनु।
सुमन राईको यो सर्भिस रहनेछ लेखर्कबाट। ब्याक जोनमा छाडिदिए
पनि राम्रो सर्भिस,
आयोजक अर्थात् पाङखाङका खेलाडीले सुमना सर्भिसबाट नै अङ्क दिलाउँदै।
यो सर्भिस पक्कै पनि घातक सर्भिस हुन सक्छ आयोजकको लागि। निकै राम्रो सर्भिस।
अवसर समीक्षा आफै रिसिभमा पनि र यो सेटअप समीक्षा थिएन समीक्षालाई, फितलो प्रहारबाट पनि यो अङ्क दिलाउँदै समीक्षा।
नम्बर 12-5,
7 अङ्कको अग्रता छ। अर्को अवसर समीक्षा, वाह सुन्दर प्रहार, तर यो पटक
निकै राम्रो। वा वा वा, यो निकै हामी हेर्न चाहन्छौँ। सपना लायक स्पाइक थियो र डिफेन्स पनि त्यस्तै।
डिफेन्समा थोरै समस्या लेखर्कबाट,
कृपया गोल कुराएर दिनुहोला।
यो ड्र भएको छ। पाङखाङको सर्भिस रहनेछ यो ओपन बलमा।
नम्बर आयोजकलाई
अङ्क थप्दै पाङखाङ,
क्वार्टर फाइनलको गेम भनेको हेलौचा भर्सेस अन्नपूर्ण हुन गइरहेको छ।
डबल टच अङ्क प्राप्त भएको छ पाङखाङलाई।
खेलाडी साथीहरू समझदारीका साथ रहिदिनु होला। हेलौचा र अन्नपूर्ण दुवै टिमका खेलाडी साथीहरू।
यो निकै भित्री बलमा पनि समीक्षा त्यो नेट टच गर्न पुगेका थिए समीक्षा।
त्यसपछि दोस्रो गेम दौगाउँ भर्सेस रिम्ची हुन गइरहेको छ। कृपया मध्यनजर पनि क्षेत्रमा बसिदिनु होला।
लगातार अङ्क प्राप्त गरेको छ पाङखाङले र अङ्क दूरी घटाइरहेको छ। 6 अङ्कको अग्रता थियो, अहिले 3 अङ्कमा झारेको छ भने समीक्षाको
यो निकै निकै नै लकी पोइन्ट भयो आयोजकको लागि।
सेटरबाट यो समस्या, यो खालको समस्या, यो कमजोरीको कारणले लगातार अङ्क पाङखाङलाई मिलिरहेको छ।
यो पोइन्ट सँगसँगै आयोजकलाई 9 नम्बर भएको छ भने लेखरको 12।
प्रहार रिसिभमा पनि छन् समीक्षा।
निकै राम्रो, निकै राम्रो रिसिभ,
अब
राम्रो स्पाइक थियो, रिसिभ पनि त्यस्तै, फेरि पनि धेरै राम्रो प्लेस।
समीक्षाको प्लेसमेन्ट तथापि
लेखरका 12।
र पाङखाङ रहेको छ, पुगेको छ।
स्पाइकले गर्दाखेरि अहिले आयोजकलाई सफल हुनुभयो नम्बरको लागि सहयोग पुगेको छ।
ओ माफ गर्नुहोला, 11-12 को अवस्था।
11-12।
निलमको रिसिभमा यो पटक पनि राम्रो सेटअप रहेन समीक्षालाई अवस्था थियो, तर यो पटक फेरि यो सेटअप बिग्रिरहँदा समीक्षाले फेरि अर्को मिस्टेक गर्न पुगे।
राम्रो लेखरका परिवारबाट नम्बर 12 बराबर हुनेको छ।
त्यो गल्ती समीक्षाबाट रिसिभमा नै समस्या, फेरि सर्भिसबाट अर्को अङ्क।
अङ्क
अन्तत यो एक अङ्कले लिड गर्दै पाङखाङ अगाडि छ 13-12 को अवस्थामा।
आयोजक 13 भने लेखरका 12। यो पोइन्ट सँगसँगै अहिले
यो अङ्क लगभग 7 अङ्क गुमाइसकेको थियो लेखर्कले।
लेखरका एक पोइन्ट बराबरी 12-12।
निलमको यो सर्भिस सिधै आउट जोनमा, फेरि यो कमजोरी।
वाउ, हेलिकप्टर सर्भिस 7मा नम्बर आइजकलाई, फेरि पनि नम्बर लेखर्कालाई, नम्बर इक्वल इक्वल बराबरी।
सर्भिसमा समेत यो कमजोरी। लेखर्कको सेटरको कमजोरीको फाइदा अझ लेखर्कलाई नै हुन पुग्यो। सुस्मिता थियो, सुस्मिताकै सर्भिस।
वाउ, निकै राम्रो स्पाइक हेर्न सक्छौँ हामी त्यहाँ। फेरि पनि बल क्रस,
सुमना समीक्षा थिए त्यहाँ। लकी स्पाइक जर्सी नम्बर 11 का बिना राईबाट यो अङ्क
फेरि पनि यो बल घातक हुन पुग्यो आइजकको लागि। यो पोइन्ट भन्दै आइजक 15 हो भने लेखर्का 14।
प्राप्त भएको छ पङखाङको लागि। यो सर्भिस एरर, यो कमजोरीको फाइदा लेखर्कलाई मिलिरहेको छ। बराबर स्कोर। समीक्षा राई रहनेछन् सर्भिसमा। अब आइपुगेका छन् सुमना अगाडि। हेरौँ सुमनाले के गर्न सक्छ। ओ समीक्षा सर्भिसबाट नै अङ्क दिलाउँदै एक अङ्कले फेरि लिड गर्दै लेखर्क।
निकै राम्रो सर्भिस देख्न सक्छौँ हामी। यसको साथमा पोइन्ट भनेको छ लेखर्कालाई, लेखर्का 16 भने आइजक 15।
सुमना समीक्षाको यो रिसिभमा यो सेटअप समीक्षाको निम्ति व्हाइट बलमा ब्याक जोनबाट त्यति राम्रो पर्फर्मेन्स रहेन समीक्षाको, तर डिफेन्सको कुरा गर्ने हो भने यो मेहनत त समीक्षाको मेहनत खेर गयो।
फेरि पनि नम्बर
अन्जु राई त्यो बललाई रिकभर गर्न सक्थे, तर अन्जुबाट त्यो कमजोरी।
आइजकको खातामा नम्बर जोडिँदै आइजक पनि 16 हो भने लेखर्का पनि 16। एकदम घटुटो सङ्ख्यामा हामीले हेरिरहेका छौँ। निकै घम्साघम्सी।
आउट जोनमा यो सर्भिस
वाउ, हेलिकप्टर सर्भिस, यो सर्भिस निकै घातक हुन पुग्छ खेलाडीको लागि।
पङखाङबाट। यो सर्भिसको मौका छ अन्जुको लागि। लेखर्कबाट हेरौँ अन्जुको सर्भिस कस्तो रहन्छ।
यो सर्भिस लेखर्काबाट
अन्जु पनि सिधै आउट जोनमा यो सर्भिस अङ्कदान भएको छ पाङखाङलाई।
हेलिकप्टर सर्भिस, यस्तै सर्भिसहरूले गर्दा पनि निकै घातक हुन पुग्छ खेलाडीको लागि। त्यही भएर नम्बर 17 बराबरी छ। वाउ, शानदार स्पाइक गरेर अहिले बहिनीले फेरि पनि नम्बर ठोको,
सुमना समीक्षा यो रिसिभमा थिए भने सुमनाको लागि यो सेटअप।
फेरि पनि राम्रो स्पाइक गर्दै
सुमना यो दोस्रो बलमा नै समीक्षाको सेटमा, तर
हेलिकप्टर स्पाइक भएको हामी देख्न सक्छौँ। यो स्पाइक निकै हेलिकप्टर थियो।
आउट जोनमा खसेको छ त्यो बल। एक अङ्कले अग्रता कायम राख्दै पाङखाङ।
यसको फाइदा आइजकलाई भयो। आइजक 18 भने 17 लेखर्का।
यस लकी स्पाइक सुमनाबाट
निकै लकी पोइन्ट हेर्न सक्छौँ हामी। यो खेलाडीको निकै महत्त्वपूर्ण अङ्क पनि हो, निकै लकी पोइन्ट हो।
अङ्क प्राप्त भएको छ लेखर्कको निम्ति।
त्यसले गर्दाखेरि नम्बर 18 बराबरी।
कृतिका राई सर्भिसमा छन्। यो कमजोरी
फेरि पनि नम्बर लेखर्कालाई,
मन्जिता राईको सेटअप त मिलेको थिएन, त्यसमा पनि अर्को गल्ती लदितमा राईबाट भयो।
लेखर्का 19 भने आइजक 18। निकै राम्रो सर्भिस, रिसिभ त्यस्तै
यो अर्को सेटअप लदितमाको लागि, तर चित्त बुझ्दो रहेन। लदितमा सिधै आउट जोनमा
बल फेरि बाहिर। यो पोइन्ट सँगसँगै बल 20 लेखर्का भने आइजक 18।
खसाउन पुगे बल भने अङ्क प्राप्त भएको छ लेखर्कलाई नै।
राम्रो स्पाइक थियो,
व्हाइट बलमा बिना राई,
निकै राम्रो प्लेसमेन्ट,
सुमना बिनाको यो प्लेसमेन्ट रहनेछ।
फेरि पनि निकै राम्रो प्लेस देख्न सक्छौँ हामी। निकै राम्रो स्पाइक थियो, तर सहज सहज वातावरण बनाउँदै आइजकले ठोकोमा।
सुमना स्पाइक ब्याक जोनमा यो कन्फ्युजन अन्जु राईबाट यो अर्को कमजोरी।
वा भाइहरू यता साइडमा बल नखेलिदिनु होला प्लिज।
19-20 को अवस्थामा छ। यो पहिलो सेटको खेल हो। सर्भिस रहनेछ मन्जिता राईको। सुमनाको निम्ति
प्लेस राम्रो छ,
त्यति राम्रो सेटअप रहेन।
फेरि पनि आहा निकै राम्रो। फेरि यो बल पल्टै पास राम्रो छ,
निलम यो फितलो ढङ्गले अङ्क दिलाउँदै
गर्दा गर्दै पनि यो पोइन्ट अहिले लेखर्का दिन बाध्य भएको छ।
लेखर्कको लागि।
लेखर्का 21 भने आइजक 19। निकै कन्फ्युज हामीले देखिरहेका छौँ।
सुमनाको सर्भिस रहनेछ।
यस खेललाई प्रत्यक्ष प्रसारण गर्नुहुने रेडियो मञ्जुश्री, कृपया रेडियो मञ्जुश्रीलाई पनि तपाईँहरूले लाइभ सेयर गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
यो सर्भिस पनि निकै चुनौतीपूर्ण रह्यो।
तपाईँहरूले भोलिको दिनमा पनि तपाईँहरूले हेर्न सक्नुहुनेछ। लाइभ मार्फत पनि आफ्नो गेमहरू कसले कति खेल्यो, कसले कति खेल्यो भन्ने मूल्याङ्कन हामी त्यहाँ पनि गर्न सक्छौँ।
समीक्षालाई आज राम्रो सेटअप कुनै पनि हालतमा छैन। अङ्क प्राप्त भएको छ यो पटक
त्यही भएर रेडियो मञ्जुश्रीलाई पनि सम्पूर्ण दर्शक श्रोतावृन्दहरूले सेयर गरेर साथ गरिदिनु म हार्दिक अनुरोध चाहन्छु।
लेखरकोलाई नै। त्यो पाङखाङको कमजोरीको फाइदा लेखरकोलाई र सुमनाको सर्भिस रहनेछ।
साथ सपोर्ट चाहिन्छ तपाईँहरूको पक्कै पनि। फेरि पनि यो निकै घातक सर्भिस देखिँदैछ हामी अहिले भनेको 23 लेखर्का 19 आइजक।
सिधै आउट जोनमा यो बल। सुमना राई सर्भिसमा छन्। समीक्षा,
निकै राम्रो स्पाइक थियो,
समीक्षा यो सेटअप समीक्षाको निम्ति उपयुक्त थिएन र त्यहाँ नेट टच गर्न पुगेका थिए समीक्षाले।
तर यो बल हेम्परको सङ्केत अनुसार टच भएको हामीले प्रमाणित गरिसकेका छौँ। त्यस साथै आइजक 20 भने लेखर्का 23।
लदितमा राईको सर्भिस रहनेछ पाङखाङबाट भने निलमको यो रिसिभमा समीक्षा, वाह समीक्षा प्रहार गरिसकेपछि अङ्क लगभग मोटामोटी पक्कापक्की जस्तै हुन्छ लेखरको लागि।
कोसिस जारी छ, तर यो असफल हुन पुग्यो। यस पोइन्ट सँगसँगै लेखर्काको सेट पोइन्ट भने आइजक 20
तर त्यो कला अघिल्लो खेलमा जस्तो यो सेमिफाइनलको खेलमा समीक्षाले देखाउन सकेका छैनन्, कारण सेटअप समीक्षाको लागि राम्रो हुन सकिरहेको छैन।
सीमा रहेको सर्भिस।
यो कमजोरी रह्यो निलमबाट, तथापि पनि सेट पोइन्टमा छ र अन्तत समीक्षा यो पहिलो सेटको फिनिसिङ प्रहार थप्दै
समीक्षा राई, जब जब समीक्षा राईको हातमा बल पर्छ तब तब नम्बर अरू स्कोर भइरहेको देखेकै छौँ। त्यस साथसाथै लेखर्काले एक सेट हात पारिसकेको छ।
हामी रिप्लेमा पनि हेर्न सक्छौँ।
लेखर्काको एक सेट हात परेको हामी देखिरहेका छौँ।
शुक्रराज तामाङ पनि हेर्दै हुनुहुन्छ हामीलाई। केही साथीहरूको
सीताराम गुरुङज्यू प्लिज सम्पर्कमा आइदिनु होला। सीताराम गुरुङज्यू र खेलाडी, हाम्रो महिला खेलाडी मित्रहरूलाई पानीको व्यवस्था गरिदिनुलाई कृपया सहयोग गरिदिनु पानी दिएर।
अबको केही बेरमा दोस्रो सेटको खेल रहनेछ।
खेलाडी माने होइन समाज हो, खेलकुद साने होइन हाम्रो पहिचान हो भन्ने नाराको साथ खेलकुद विकास समिति टेम्केमयु गाउँपालिका 1 टिमका आयोजनामा हुँदै गरेको यस भलिबल स्तरीय भलिबल प्रतियोगिताबाट तेस्रो दिनमा छौँ हामी।
यो सेमिफाइनलको खेल हो। लामा सबिन पनि हेर्दै हुनुहुन्छ भने दाहाल अनिस पनि क्यामेरा राम्रो भएन हौ भन्नुभएको छ। क्यामेरा राम्रोको कुरा होइन, यो इन्टरनेट राम्रो नभएर हो है।
तपाईँहरूले यस खेलको प्रत्यक्ष प्रसारण गर्नको लागि, हेर्नका लागि रेडियो मञ्जुश्रीबाट तपाईँहरूले प्रत्यक्ष प्रसारण गर्न सक्नुहुनेछ।
राम राउत पनि दर्शन दाई म पनि हेर्दै छु कतारबाट भन्नुभएको छ। बुलतिम साम्पाङ ल राम्रो खेल्नु पर्यो है पाङखाङले भनेर लेख्नु भएको छ।
यस खेललाई सफल लैजानको लागि सहयोग गर्नुहुने सहयोगी दाताहरू हुनुहुन्छ चोकप्रसाद राई, भोजपुर नगरपालिका 7 10,000, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
वायु सन्तोष पनि यो गेम कहाँ हो सर भन्नुभएको छ। हामी भोजपुरको टेम्के मयु गाउँपालिका वडा नम्बर 1 तिम्माबाट प्रत्यक्ष प्रसारणमा छौँ।
शिवराम साम्पाङ राई, टेम्के मयु गाउँपालिका 1 पाङखाङ रु 11,111 रुपियाँ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। चण्डीराम साम्पाङ राई, मोरङ बेलबारी रु 5,000, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। दिपा लक्ष्मी राई, टेम्के मयु गाउँपालिका 1 सावा रु 5,000, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। किशोर तामाङ, भोजपुर नगरपालिका 7 रु 2,000, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
यो दोस्रो सेटको पहिलो अङ्क लेखर्कको लागि।
भक्तजङ राई, भोजपुर नगरपालिका 1 5,100 खर्का रुपियाँ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
सुमना राईको सर्भिस रहनेछ।
जयकुमार भट्टराई, भोजपुर नगरपालिका 10 5,011 रुपियाँ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
बिनाको प्लेसमेन्ट थियो भने समीक्षा अर्को अवसर बिनालाई।
पुण्य राई, टेम्के मयु गाउँपालिका 1 सावा रु 5,000, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
यो माइनस बल पनि सदुपयोग गर्न सफल रहेन पाङखाङ।
किशोर तामाङ, रामप्रसाद राई गाउँपालिका माने भन्ज्याङ रु 1,000, हामी उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
अङ्क प्राप्त भएको छ लेखर्कलाई नै र पहिलो सेट पनि लेखर्कले कब्जामा राखिसकेको छ।
चन्द्रहाङ राई, टेम्के मयु गाउँपालिका 1 खुम्ला एक थान बल जाली, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
सुमनाको अर्को सर्भिस रहनेछ। बिनाको निम्ति पनि अझै मिल्न सकिरहेको छैन सेटअप।
सुमन राई टेक्नुमयु गाउँपालिका 1 सावा एक थान बल, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। सुमन राई टेक्नुमयु गाउँपालिका 1 पाङखाङ बाँधे, उहाँले हामीलाई 1000 रुपियाँ सहयोग गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
समीक्षा फिल इन the blanks, तथापि त्यो लाइन क्रस गर्न पुगे। समीक्षा अङ्क प्राप्त भएको छ पाङखाङलाई।
गोविन्द विष्ट खत्री टेङ्गायौँ गाउँपालिका 1 लड्डु 1000 रुपियाँ, उहाँलाई पनि धेरै सहयोग गर्नुभएको धेरै धन्यवाद दिन चाहन्छौँ।
सर्भिस थियो चुच्चुबुङ राईको।
मणिचन्द्र राई टेङ्गायौँ गाउँपालिका 1 सावा एक थान बल, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
समीक्षाको यो प्रहार, समीक्षा त्यति जागर चलाएका छैनन् आज।
त्यसै गरी सहयोग गर्नुहुने सम्पूर्ण सहयोगीदाताहरूलाई यहीँबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। र अहिले भइरहेको खेल टेङ्गेमयु गाउँपालिका
बिना यो बिनाको राम्रो प्रयासबाट कटेको बलबाट फर्किसकेपछि फेरि पनि यो कमजोरी देखियो
9 लेखर्का भर्सेस टेङ्गेमयु गाउँपालिका 1 आयोजक बीच हुँदैछ।
पाङखाङमा।
यस खेलको नतिजा हेर्ने हो भने लेखर्काको 3 भने आयोजक 1 मात्र।
निलम राईको यो सर्भिस रहनेछ।
यस गेमलाई प्रत्यक्ष प्रसारण गर्नुहुने हामीहरूले मनिषजीलाई पनि धेरै धेरै धन्यवाद।
बिना राई स्पाइक गर्दै थिए। ब्याक जोनमा निलम तैनात छन्।
र साथमा यस
बिनाको लागि अर्को सेटअप, अझ पनि निलम एकपछि अर्को बिनाको प्रहारहरूलाई बचाउँदै फेरि समीक्षा त्यहाँ काली ठाउँमा प्रहार गर्दै अङ्क दिलाउँदैछन् लेखर्कको निम्ति।
गेम निकै राम्रो चलिरहेको छ। यस फाइनल खेल खेल्नुको लागि आयोजकले निकै प्रतिस्पर्धा गर्नुपर्ने हामीले देखिरहेका छौँ।
4-1 को अवस्थामा छ यो दोस्रो सेटको खेल। निलमको यो सर्भिस सिधै आउट जोनमा, अङ्क प्राप्त भयो पाङखाङलाई।
एक सेट लेखर्काले हात पारिरहेको छ। निलम राईबाट हेलिकप्टर सर्भ, अहिले हेलिकप्टर सर्भिस भएको कारणले आयोजकलाई नम्बर 2 अनि 4।
जेन्सिका राईको यो सर्भिस रहनेछ पाङखाङबाट।
राम्रो सर्भिस, त्यस्तै रिसिभ पनि निकै उत्कृष्ट स्पाइक हुँदैछ।
समीक्षा काली ठाउँ भर्दै फेरि पनि अङ्क
वाउ, त्यो स्पाइक सँगसँगै अहिले के स्पाइक भएको छ। यो स्पाइक सँगसँगै लेखर्कालाई अहिले पोइन्ट लेखर्का 5 हो भने आयोजक 2।
लेखर्कको लागि।
बल सही गरेन होला।
सुस्मिता राईको सर्भिस रहनेछ पाङखाङबाट, यसरी माफ गर्नुहोला लेखर्कबाट।
निकै राम्रो सर्भिस, वाउ, गोली बराबर गोली बराबर गोली बराबर।
ब्याक जोनमा कोही पनि थिएनन्। यो अङ्क प्राप्त गर्न सफल रह्यो लेखर्क। डिफेन्समा समस्या देखियो पाङखाङको।
मसिनो नानीहरू साइड लागेर हिँडिदिनु होला कृपया, बल लाग्यो भने समस्या आउनेछ। फेरि पनि त्यस्तै सर्भिस, वाउ, गोली बराबर गोली बराबर गोली बराबर।
वाह, यो सर्भिसलाई मान्नै पर्छ। सुस्मिता राईको यो सर्भिस निकै घातक सर्भिस। पाङखाङलाई त्यो रिसिभमा निकै चुनौती थपिएको छ।
पोइन्ट हो भने अहिले लेखर्काको 7 1, लेखर्का 7 भने आयोजक 2।
अझै पनि पावरफुल सर्भिस गर्न चाहन्छन् सुस्मिता।
निकै राम्रो प्लेस थियो यो प्लेसले पनि आयोजकलाई पोइन्ट।
अहिले भने यो चलाखीपूर्ण अङ्क पाङखाङको लागि।
आयोजकको पनि अहिले नम्बर 3 भने
राईको सर्भिस थियो। अर्को यो अवसर पाङखाङको लागि,
निकै राम्रो स्पाइक लादित रहेको त्यस्तै समीक्षाको पनि प्लेसमेन्ट हेर्दैछौँ हामी।
अवसर फेरि पनि लदितमा राई यो स्पाइकको निम्ति।
वा वा, फेरि पनि थियो, निकै राम्रो थियो समीक्षा, वाउ निकै राम्रो।
समीक्षा रिसिभमा र यो स्पाइकमा पनि समीक्षा। लदितमालाई यो जिम्मेवारी छ बल कटाउने।
खम्सा खम्सी
समीक्षा
सक्छ त अब सक्दैन नि कसैले, ताकेको छ है, ताकेको छ है।
आज त्यति धेरै जाँगर चलाएका छैनन् समीक्षाले। अर्को रिसिभमा पनि समीक्षा
निकै लामो रेली भइरहेको छ,
फिल इन the blanks. वाह समीक्षा, यो चलाखीपूर्ण अङ्क
लामो रेली पछि जमिनै खान्दिया, वाउ जमिनै खान्दिया।
रिप्लेमा पनि तपाईँले हेर्न सक्नुहुन्छ।
नम्बर अहिले 8 लेखर्का भने आयोजक 3।
सर्भिसमा पनि समीक्षा रहनेछन्।
रिसिभ त्यस्तै, फेरि पनि राम्रो, त्यसै राम्रो, त्यसमा पनि राम्रो, अझ राम्रो, सुन्दरता।
निलमको रिसिभमा सुमना, सुमना आफै रिसिभमा छन्। यो पटक पनि समीक्षा पछाडि थिए,
यसलाई तुरन्तै पनि आयोजकलाई अहिले नम्बर आयोजकको खम्साले आयोजकको 4 हो भने लेखर्का 8।
यो बललाई रिकभर गर्न असमर्थ रहे।
Very good, wow, निकै हेलिकप्टर डिगिङ भयो यसबाट चाहिँ आयोजकलाई पोइन्ट।
छेम्बुङ राईको सर्भिस यो भारी पर्न गयो लेखर्कालाई। यो अर्को सर्भिस छिम्बुङ राईबाट
निकै राम्रो स्पाइक थियो, यति बेला राम्रो छ।
सुमना।
सुमना फेरि पनि यहाँ अट्याक जोनमा नै छक्क्याउन पुगेका थिए सुमना।
पक्कै पनि यो बल फर्किनु सकेन कमी नै भएको
4 अङ्कको अग्रता। अन्जु राई रहनेछन् सर्भिसमा लेखर्कबाट।
सर्भिसमा हुनुहुन्छ लेखर्काबाट बहिनी, निकै राम्रो
बिना राई ब्याक जोनमा त्यहाँ नापेर प्रहार गर्न चाहे र सफल पनि रहेका छन्
जम्मै खम्जिया, जम्मै खम्जिया।
यो अङ्कको निम्ति।
नम्बर अहिले आइजकलाई 6 भने लेखर्का 9। निकै राम्रो सर्भिस,
सर्भिस मन्जिता राईको। समीक्षाको रिसिभसँगै यो प्लेसमेन्ट समीक्षाबाट।
प्लेसमेन्ट अति नै राम्रो,
बिना राई ब्याकबाट निकै प्रभावकारी खेलिरहेका छन्। यो रिसिभमा पनि बिना, फेरि अर्को प्रहार
फेरि राम्रो, अति राम्रो।
ब्याक जोनबाट नै थियो भने सुमना मिठो स्पाइक।
यो निकै लामो समय आफ्नो खातामा नम्बर जोड्न सफल हुनुभएको छ लेखर्का।
सुमनाको यो स्पाइक बिना राईलाई भारी पर्न गयो। 4 अङ्कको अग्रता छ।
लेखर्का अहिले नम्बर 10 हो भने टेम्के मयुङ 1 3मा 6 नम्बरको पछि, 4 नम्बरको पछि।
कृतिका राई सर्भिसमा रहनेछन्।
प्लेस राम्रो थियो, फेरि पनि अझै राम्रो, निकै राम्रो बनाउनु भयो उहाँले।
अवसर हुन सक्छ। यो मिस्टेक मन्जिता राईबाट।
यो अति नै यो चाहेको थियो, अनिवार्य यो चाहेको थियो, उहाँहरूलाई चाहना पुरा गर्नुभयो।
कृतिकाको यो सर्भिस।
फेरि राम्रो सर्भिस, निकै महत्त्वपूर्ण नम्बर ल्याउनुलाई महत्त्वपूर्ण छ। यो घातक हुनु पुग्यो, यो गर्नु चाहिँ हुन्न थियो उहाँ।
समीक्षा पछाडिपट्टि सेटअप चाहन्थे तर
जब यो गर्नुहुन्छ कि त आइजकको नम्बर सित्तैमा।
अगाडि त्यो समस्यालाई रिकभर गर्न त समीक्षा आइपुगेका थिए तर सफल रहेनन्।
आइजकको अहिले 7 हो भने 11।
निकै भित्र थियो त्यो बल।
निकै राम्रो थियो, यो पनि एउटा चुनौती नै थियो।
समीक्षा फेरि रिसिभमा पनि चुके। यो पटक सायद त्यो आउट जोनमा खस्ने बल थियो, समीक्षाले रिसिभ गर्न पुगे र त्यो
त्यसले गर्दाखेरि फेरि आइजकले नम्बर जोड्नु सफल, नम्बर 8-11।
घातक बन्न पुग्यो लेखर्कको लागि। सुमना मिठो स्पाइक सुमनाबाट, सम्झन लायक प्रहार यो
राम्रो फेरि सर्भिस त्यस्तै,
सुमनाको यो सर्भिस।
हेलो, धेरै राम्रो, अति नै राम्रो।
बिना अर्को अवसर, तथापि यो गल्ती चुचुम्माबाट।
यो गर्नुहुन्न थियो। जब तपाईँहरूले यस्तो गर्नुहुन्छ त तपाईँहरू आफै पछि पर्नुहुनेछ।
5 अङ्कको अग्रता छ लेखर्कबाट। को लागि 6 अङ्कले अग्रता कायम राख्दै सुमना सर्भिसमा रहनेछन्।
नम्बर 14, सर्भिस त्यस्तै,
यो सर्भिस सुमनाको यस राइट भनिरहेका छन् अन्जु राई।
फेरि पनि अङ्क भाग्दिया। खेल अति नै रोमाञ्चक बनाउनुको लागि दर्शकहरूको पनि हुटिङको साथ चाहिन्छ, साथ सपोर्ट दर्शकहरूको पनि हुटिङ चाहिन्छ यहाँ।
अङ्क दूरी बढाउँदैछ लेखर्कले। सुमना यो सुखमा मातिनु हुँदैन भन्ने कुराको हेक्का रहोस् सुमनालाई।
यो नम्बर यस्तो गर्ने बेलामा चाहिँ आइजकलाई भन्नु नम्बर 9 भने 16,
9-15 को अवस्थामा छ यो दोस्रो सेटको खेल। बिनाको लागि यो सेटअप बिना। अब अर्को मौका समीक्षा। बिना राई
निकै राम्रो, अति नै राम्रो।
यो मिस्टेक
यो सर्टले आइजकको नम्बर थप्दै आइजक 10 हो भने 5 पोइन्टको अन्तरालमा लेखर्का दौडिरहेको छ।
सुस्मिता राईबाट, त्यसको फाइदा पाङखाङलाई। चुचुबुङको यो सर्भिस पनि एरर हुन पुग्यो।
यो सर्भिस निकै राम्रो थियो, बल सकेन, कृपया अर्कोचोटि पठाउनुहुनेछ उहाँले।
पाङखाङलाई अब झड्का लाग्नेछ किनकि 6 अङ्कको रह्यो निलमबाट।
नम्बर 7 र 10,
अङ्क दूरीले 7 अङ्क दूरीले अगाडि रहेको छ लेखर्क रहनेछ।
फेरि पनि सर्भिस निलम राईबाट
सर्भिस आउट जोनमा खसेको छ।
भूमिका प्रदान गर्नुभएको छ।
झन्डै त्यहाँ लदितमा राई झन्डै मिस्टेक गर्न पुगेका थिए।
पक्कै पनि हेलिकप्टर हुन सक्छ, निर्णय पनि हेलिकप्टर दिइराख्नु भएको छ। यस
समीक्षा यो फितलो प्रहारमा पनि अङ्क दिलाउँदै
यो मिस्टेक गर्नु भनेको, यो भुल गर्नु भनेको यो आफू पछि पर्नु हो। नम्बरको जोड बिजोड हेर्ने भने लेखर्काले अहिले 18 पुर्याउनु भएको छ भने आइजक मात्र 11।
सुस्मिता राईको सर्भिस पावरफुल सर्भिस थियो भने बिना फेरि आउट जोनमा प्रहार गर्न पुगे बिना।
हेलिकप्टर सर्भ
यो खालको गल्ती दोस्रो सेटमा आइपुगेर गरिरहेका छन् कि
नम्बर 19-11। यस साथसाथै खर्कको
यो दोस्रो सेट जित्नै पर्ने दबाब त छ पाङखाङलाई। त्यो दबाबको बीचमा पनि उसले सोचे जति पर्फर्मेन्स दिन सकिरहेको अवस्था छैन।
क्वार्टर फाइनल खेल हुन गइरहेको छ। हेलौजा भर्सेस अन्नपूर्ण।
कृतिका त्यो बल त कटाएका थिए, यो अवसर बिनाको लागि फितलो प्रहार, तर खाली ठाउँमा प्रहार गर्न पुगे समीक्षा। यो अङ्क सहजै प्राप्त गर्दै
हेलो,
लेखर्क।
पोइन्ट अहिले 20-11।
सुस्मिता रिसिभमा थिए भने कृतिकाको सेटमा समीक्षा छन्। समीक्षा वाह, फेरि पनि अङ्क दिलाउँदैछन् लेखर्कको लागि। अर्को सर्भिसमा सुस्मिता,
अच्छा, अहिले फेरि पनि नम्बर अहिले लेखर्काले 23 पाउनु भएको छ भने आइजक 11मा सीमित।
सुस्मिताको सर्भिस भारी परिरहेको छ पाङखाङलाई। बिना त्यो रिसिभमा चुकेका छन्। बिनाको अर्को रिसिभसँगै बिनालाई राम्रो सेटअप रहन सकेन, तर पनि अल्छी लाग्दो प्रहारमा बिना अङ्क दिलाउँदैछन् पाङखाङको लागि। 12-22 को अवस्था, लगभग 10 अङ्कले अगाडि छ।
खेलाडी उठिदिनु होला, निकै जोस जाँगरका साथ खेलिरहनु भएको छ।
निलम बल कटाउन सफल रहे। समीक्षा झुक्याउन चाहन्थे सायद
ढल दिया खेलाडी, ढल दिया खेलाडी, ढल दिया।
सुमनालाई। समीक्षा यो अङ्कको निम्ति त्यहाँ दुईजना खेलाडीहरू सम्धि ढोकाइ भयो पाङखाङबाट, दुईजना झुकिन पुगेका थिए।
लेखर्का खेलाडीहरू आफ्ना खेलाडी साथीहरू ढल दिया।
यो सम्धिनी ढोकाइ।
निकै सुन्दर, फेरि पनि दियो, धेरै राम्रो। तर यो हेलिकप्टर, वाउ,
सुमना यो मिस्टेक गर्न पुगे, हुन त अङ्क दूरीले निकै अगाडि नै छ।
हेलिकप्टर स्पाइक गर्दै आइजकलाई फाइदा। फेरि पनि हेलिकप्टर, वा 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 वा, दर्शकहरूको सातो उड्ने गरी हेलिकप्टर। निकै राम्रो, अझ राम्रो, धेरै राम्रो। फेरि पनि
समीक्षा ब्याड लक अन्डर समीक्षाबाट यो खालको कमजोरी, तर पनि अङ्क दूरीको हिसाबले निकै अगाडि छ लेखर्क, त्यसर्थ पनि उसलाई त्यत्रो धेरै टेन्सन छैन।
निकै आइजकको लागि यो महत्त्वपूर्ण अङ्क थियो। आइजक अहिले 15 भने लेखर्का 23। फेरि राम्रो,
समीक्षा रिसिभमा छन् भने सुमना मिठो प्रहार सँगै अङ्क दिलाउँदै
निकै राम्रो गरिरहेको छ। आइजकले निकै फेदुलो स्पाइक लेखर्का,
म्याच पोइन्टमा छ लेखर्क। सुमनालाई यो फिनिसिङ गर्ने जिम्मेवारी।
निकै राम्रो थियो।
Yes, fill in the blanks, fill in the blanks.
साथसाथै
अन्तत यो दोस्रो सेट पनि 15 को विरुद्धमा 25 अङ्कको साथमा आफ्नो कब्जामा राख्दै लेखर्कले 2-0 को सोझो सेटमा पाङखाङलाई पराजित गर्दै फाइनलको भेट पक्का गरिसकेको छ लेखर्कले।
लेखर्का यस साथसाथै टेम्की गाउँपालिका 9 लेखर्का फाइनल प्रवेश गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। कृपया भोजपुर नगरपालिका 2 हेलौजा भर्सेस टेम्केमयु गाउँपालिका 9 लेखर्का बीचको महिला पक्कै पनि यो खेल छुटाउनु हुन्न भन्ने म आशा गर्दछु।
आशिष राई पनि पाङखाङको बिजोग बन्नुभएको छ।
मेरो प्यारो भाइहरू, यस ग्राउन्डलाई भिजाएर साथ सहयोग गरिदिनु होला, हेर्नु भइदिनु होला।
योगेश बुटाङ राई पनि मान्द्रेको गेम कति बजे हो दाई भन्नुभएको छ। मान्द्रेको गेम के, मान्द्रेको गेम अब हुन्छ है। परदेशी कान्छी पनि नमस्कार, मैले पनि हेर्दैछु है कुवेतबाट भन्नुभएको छ। रिदम तामाङ केटाहरूको कति बेला हो सर भन्नुभएको छ।
खेलाडी मान होइन सम्मान हो, खेलाडी मान होइन सम्मान हो, खेलकुद शान होइन हाम्रो पहिचान हो भन्ने नाराको साथ खेलकुद विकास समिति टेम्कीमयु पुरुष तथा महिला भलिबल प्रतियोगिताको आज तेस्रो दिन
केटाहरूको खेल अब हुनेछ। हेलौछा र सायद मान्द्रे खेल्नेछ। यो अन्तिम क्वार्टर फाइनलको खेल लिएर अब चाँडै नै आउनेछौँ केही बेरमा। हेलौछा खेलाडीहरू मैले देखिसकेको छु।
यस खेललाई
गौरव तामाङ कुन ठाउँमा हो भन्नुभएको छ।
सञ्चालन गर्नका लागि सहयोग गर्नुहुने सहयोगी दाता हुनुहुन्छ
हामी भोजपुरको टेम्केमयु गाउँपालिका वडा नम्बर 1 तिम्माबाट प्रत्यक्ष प्रसारणमा छौँ। तिम्माको पनि ठ्याक्कै यो पाङखाङ भन्ने ठाउँबाट
सोम प्रसाद राई, भोजपुर नगरपालिका 7, रु 10,000।
केही बेरमा पुरुषतर्फको खेलको प्रत्यक्ष प्रसारण रहनेछ।
उहाँलाई धेरै धेरै धन्यवाद।
एकैछिनलाई हामी ओझेरिन्छौँ।